दमक नगरपालिकाले यहाँको भित्री सडकहरूमा लगानी बढाउन थालेको छ। खास खास मूल सडकहरू निर्माण गर्दै राष्ट्रिय र प्रदेश स्तरीय योजना ल्याएर काम गरिरहेको वडाले आफ्नो वडाको बजेट सिलिङलाई भने साना र भित्री सडक निर्माणमा लगानी गरिरहेको छ। यहाँका स्थानीयवासीले पनि यस काममा साथ दिँदै अब सबै सडकलाई नगर स्तरीय सडक सञ्चालनमा जोडेर सुविधायुक्त सडक निर्माणमा ध्यान दिन सुझाव पनि दिएका छन्। दमक 3 स्थित त्रिवेणी टोलको त्रिवेणी मार्ग, यो सडकले वडा नम्बर 2 र 3 को सिमाना पनि छुट्याउँछ। पूर्वतर्फ जाँदा यहाँबाट 2 नम्बर पुगिन्छ। खाली खेत र बीच बीचमा बाँसखारी, हेर्दै पट्यार लाग्दो, तर यहाँका किसानका लागि भने यो यहाँ बाटो अति नै आवश्यक। यही कुरालाई मध्यनजर गरेर यहाँ गोरेटो बाटो बनाइएको थियो। पछि वडा नम्बर 3 को कार्यालयले यहाँ लगानी गर्यो र अहिले यहाँ ग्राभेलिङको काम भएको छ। यसले आवत जावतमा सहजता भएको, व्यापारीहरू खेत खेतमै पुग्न सकेको र किसानहरूले पनि आफ्नो फसल सहजै बजार लैजान सक्ने गरेको सुविधा सुरु भएको स्थानीयवासी लता चापागाईले बताउनुभयो।
पहिले भनेको एकदमै अप्ठ्यारो थियो। यो यहाँनिरको बाटो हामी आफैले पनि सुरुवात गरेका थियो। सबैभन्दा पहिले त यसो 8-10 फुटको बाटो वरपर हिँड्न यसो आफ्नो खेतमा जान ओर्न सजिलो हुन्छ भनेर गरेको थियो। पछि पल्लोपट्टिका साथीहरूले उतापट्टि एउटा गाउँ छ, निकै ठुलो बस्ती छ, त्यहाँका साथीहरूको अनुरोधमा यो बाटो खोलौँ, यहाँ जोडौँ, हामीलाई एकदमै असुविधा भयो भनेपछि पछि फेरि परसम्म नै जोड्या हो। जोडिसकिसकेपछि अहिले आएर चाहिँ यो नगरले वार्डले हामीलाई यति धेरै ठुलो सहयोग गरेको छ। यहाँनिर अहिले बाटो एकदमै सजिलो, आवत जावतमा एकदमै सजिलो, उर्लाबारी पथरीतिर व्यापार गर्ने व्यापारी साथीभाइलाई पनि एकदमै सजिलो भएको छ। रातिसम्म आधा रातसम्म गाडीहरू कुदिराखेका छन्। एकदमै धेरै प्रभावकारी बनेको छ यो बाटोले गर्दा, धेरै राम्रो सेवा सुविधा पाएका छन् यहाँका उपभोक्ताले।
यस्तै दमक 3 कै बिजनेस टावरको उत्तरतर्फको बाटो पनि बनेको छ। टावरको पछाडि रहेको सुकुम्बासी बस्तीमा प्रवेश गर्ने बाटो यसभन्दा अघि असुरक्षित थियो। खाल्डा खुल्टी, पानी जम्ने, अत्याधिक धुलो उड्ने जस्ता समस्या यो सडकमा थियो। तर अहिले यहाँ स्थानीय ग्राभेलिङ भएको छ। अर्को वर्ष यहाँ कालोपत्रे हुने अपेक्षा स्थानीयवासीमा छ, किनकि यो यही सडक हो। जति बेला यो बिजनेस टावर सञ्चालन हुनेछ त्यति बेला त्यसको निकास अर्थात् टावरबाट निस्किने सडक हो। स्थानीयवासी अमर बहादुर भुजेल।
पहिला यसो चेप थियो, पहिला हामीहरूले यहाँ 10 फुटे बाटो खोलेका थियौँ। अनि नगरपालिकाले 15 फुटे पनि 16 फुटे भन्यो, 16 फुटे भएन 20 फुट पुर्याएर अहिले हामीहरूले यसलाई एकदम राम्रो छ। यसको वरिपरि भ्यू टावरको चाहिँ वरिपरि छेकेर यता यहाँ निस्किन्छ, यहाँबाट यता जान्छन् अहिले गाडीहरू सिटीहरू, अनि यहाँबाट यताबाट गएर उताबाट निस्किन्छन्, कहिले उताबाट जान्छन् र यताबाट निस्किन्छन्। यो बाटो सजिलो।
ए सजिलो भयो, मान्छे हिँड्न थाले
ए आफै कति आउँछ, संसारमा त भिड हुन्छ नि
यहाँ।
भ्यू टावरमा।
यहाँ यसखाले भित्री सडकहरू मनग्गे बनिरहेका छन्, बन्ने क्रममा पनि छन्, कहीँ अधुरा छन्, कहीँ कुनै योजना सम्पन्न भए। कुल 94 लाख रुपैयाँमा टेन्डर आह्वान गरेकोमा निर्माण कम्पनीले 55 लाखमै काम गर्छु भन्ने प्रस्ताव राख्यो। त्यसपछि जसले कम्तीमा काम गर्छु भन्छ उसैलाई काम गर्न दिन पाइने सरकारको खरिद ऐन अनुसार अहिले वडा नम्बर 3 का भित्री सडकहरू बनिरहेको वडाध्यक्ष नवीन बरालले बताउनुभयो।
यो बाटोको नाम चाहिँ पिपिरे मार्ग भनेर हामीले चाहिँ यसको ठेका प्रक्रिया गर्दा चाहिँ पिपिरे मार्ग थियो, यो त्रिवेणी टोल पर्छ र यो बाटोको नाम चाहिँ त्रिवेणी पिपिरे मार्ग हो। र यहाँ चाहिँ हामीले यो बाटो लगायत हामीले विभिन्न 3 नम्बरका विभिन्न ठाउँको सडक चाहिँ स्तर उन्नति ग्राभेल अथवा प्लम वाल निर्माणको कार्यमा हामीले टेन्डर निकालेका थियौँ। 94 लाखको चाहिँ हामीले टेन्डर निकालेका थियौँ भने यो चाहिँ 55 लाखमा चाहिँ यसको टेन्डरको चाहिँ लागेको छ र त्यो लागेअनुसार यो चाहिँ 200 मिटर चाहिँ हामीले यसलाई चाहिँ स्तर उन्नति ग्राभेलसहित रोलिङ ग्रेडिङ सहितको स्तर उन्नति 200 मिटर गरेका छौँ। यहाँ चाहिँ अहिले तत्काल अब यो ग्राभेल मात्रै हो, अब यसलाई पछि बिस्तारै चाहिँ हामी प्लम वालहरू लगाउने कामहरू पनि गर्छौँ।